नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ यो स्ल्याबको चाहिँ टप बार र बटम बारको चाहिँ डिटेलिङ कसरी गरिन्छ भन्ने चाहिँ बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ म सकेसम्म अलमोस्ट मलाई थाहा भएको जति चाहिँ कम्प्लिट इन्फर्मेसन राख्ने चाहिँ प्रयास गर्नेछु। मेरो पुरानो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो बिमको लेआउट कसरी गर्ने स्ट्रक्चरल ड्रइङमै र कोलमको लेआउट कसरी गर्ने त्यसको बारेमा बनाएको थिएँ। अब यो भिडियोमा चाहिँ म तपाईलाई अब स्ल्याबको चाहिँ कसरी गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। यो एउटा ड्रइङ छ मसँग जुनमा चाहिँ मैले अहिले काम गरिरहेको छु। त्यसको चाहिँ मसँग यो मैले चाहिँ त्यसको आर्किटेक्चर ड्रइङ चाहिँ कम्प्लिट प्लान एन्ड एलिभेसन चाहिँ कम्प्लिट गरिसकेको छु, हजुरले देख्न सक्नुहुन्छ। अब मैले चाहिँ सबभन्दा पहिला चाहिँ अब यो स्ल्याबको लागि फर्स्ट फ्लोर प्लानको चाहिँ होल ड्रइङलाई मैले कपी गर्छु। कपी गरिसकेपछि चाहिँ म यसलाई यहाँ लगेर राख्छु। कपी गरिसकेपछि चाहिँ मलाई नचाहिने चिज जस्तै यो डाइमेन्सन लाइनहरूदेखि लिएर अहिलेको लागि भित्रको यो टोयलेटको यो उहरू सबै म डिलिट गरिदिन्छु। मलाई चाहिँ जस्ट बिमको ग्रिड र स्ल्याबको चाहिँ कहाँ कहाँ स्ल्याब एक्सटेन्सन भएको छ त्यो मात्र चाहिने भएको भएर चाहिँ मैले त्यो राखेर अरू सबै डिलिट गर्छु। मैले चाहिँ त्यो एउटा बनाइसकेको छु। यो मेरो फर्स्ट फ्लोर प्लानमा चाहिँ मैले अरू सबै हटाएँ भने चाहिँ यस्तो देखिने रहेछ। हामीलाई सेन्टर टु सेन्टर लाइन चाहिँ चाहिन्छ, तर अहिलेको लागि चाहिँ मैले त्यतिकै नै प्रोसिड गर्न लागेको छु। यति गरिसकेपछि चाहिँ हामीले स्ल्याबको एउटा रुल चाहिँ बिर्सिनु हुँदैन र त्यो रुल चाहिँ के हो भनेपछि चाहिँ यदि हामी अब बटम बारको कुरा गर्दैछौँ भने बटम बारमा चाहिँ यदि यहाँ अब हाम्रो केही पनि छैन, डेड इन्ड छ भने यहाँबाट चाहिँ क्र्याङ्क चाहिँ कतिमा हुन्छ त भनेपछि यहाँबाट डेड छ भने चाहिँ यहाँबाट 0.15 मा हुन्छ। बटम बारको लागि कुरा गर्दैछु म। यहाँबाट 0.15 र बिचमा हाम्रो 0.25 मा क्र्याङ्क हुन्छ र यता छ भने चाहिँ हामीले त्यसलाई 0.25 मै गर्छौँ। यदि डेड इन्ड छ भने चाहिँ हामी 0.15 मा गर्छौँ। यदि यसरी हाम्रो क्यान्टिलिभर एक्सटेन्ड भएको छ भने चाहिँ हामी यसलाई चाहिँ 0.25 मा नै अब हामीले स्ल्याबको चाहिँ क्र्याङ्क गर्छौँ, रिइन्फोर्समेन्ट चाहिँ क्र्याङ्क गर्छौँ। र मैले चाहिँ अब यसको लागि चाहिँ 8 mm diameter at 150 mm centre to centre राख्ने भएको भएर चाहिँ सबभन्दा पहिला चाहिँ अब हामीले यसको सेन्टर टु सेन्टर लाइन चाहिँ अब याद गर्नु पर्यो। मसँग यहाँ अलरेडी भएको भएर चाहिँ मैले यसलाई नै मेरो यहाँदेखि यहाँसम्मको डाइमेन्सन चाहिँ अब 14 फुट र त्यस्तै गरी यतापट्टिको चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सन चाहिँ 14.5 फिट छ। त्यस्तै गरी यो डिरेक्सनमा पनि डाइमेन्सन लेखिदिनु होला, सेन्टर टु सेन्टर 9 फुट 9 inch, त्यस्तै गरी 11 फुट 7 इन्च, 11 7 र 9 फुट 9 इन्च छ। यति गरिसकेपछि चाहिँ अब बल्ल हाम्रो क्यालकुलेसनको चाहिँ पाटो आउँछ। अब हामीले त्यसलाई चाहिँ अब वर्डमा क्यालकुलेट गरेर राख्नु भए पनि भयो अथवा आफैसँग क्यालकुलेटर छ भने चाहिँ गर्नु होला। अब मैले चाहिँ यो पार्टबाट सुरु गरेँ भने मसँग एउटा स्याम्पल नै छ बटम बारको, मैले चाहिँ यसको चाहिँ देख्न सक्छौँ सेन्टरदेखि चाहिँ मैले 0.15 एल लिएको छु। त्यस्तै गरी म यहाँ पनि अब यसको सेन्टरबाट चाहिँ 0.15 टाइम्स 11 फिट 7 इन्ची लिँदा चाहिँ हाम्रो 1 फिट 10 इन्ची हुँदो रहेछ। त्यस्तै गरी 0.25 लिँदा 2 फिट 11 इन्ची। अब म सुरुमा सबभन्दा पहिला चाहिँ 1 फिट 10 इन्चीबाट सुरु गर्छु। अब तपाईँले चाहिँ सबभन्दा पहिला अफसेट चाहिँ 1 फिट 10 इन्ची अफसेट 1 फिट 10 इन्ची, यसलाई अफसेट गरिदिनुहोस्। यो हाम्रो 0.15 एल, तपाईँले 0.15 टाइम्स 11 फिट 7 इन्ची गर्दा चाहिँ 1 फिट 10 इन्च आउँछ। त्यसलाई चाहिँ अफसेट गर्नुहोस्। र त्यस्तै गरी अब यो चाहिँ हाम्रो 0.25 टाइम्स यता र 0.25 टाइम्स यता अफसेट हुन्छ।
त्यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आउँछ भनेपछि 0.25 टाइम्स 11 फिट 7 इन्ची गर्दा चाहिँ 2 फिट 11 इन्ची र 0.25 टाइम्स 9 फिट 9 इन्ची गर्दा 2 फिट 5 इन्ची। अफसेट 2 फिट 11 इन्ची। त्यस्तै गरी अफसेट 2 फिट 5 इन्ची। यसरी मैले चाहिँ अफसेट गरेँ, यो आएर। त्यस्तै गरी अब यहाँ पनि मैले अफसेट 2 फिट 5 इन्ची अफसेट गरिसकेपछि मेरो यो एक्सिसको लागि चाहिँ बटम रिइन्फोर्समेन्टको चाहिँ काम अब लगभग सकिन लागेको छ। अब हामीले गर्नुपर्ने अर्को काम चाहिँ के रहेको छ भनेपछि चाहिँ मैले चाहिँ अहिले यसलाई नै कपी पेस्ट गरिदिन्छु, किनकि अब हामीसँग टाइम पनि लिमिट भएको भएर चाहिँ सबभन्दा पहिला के विचार गर्नु पर्यो भनेपछि यसको स्याम्पल यही नै हो, मैले गरिसकेको छु, हजुरहरूलाई म यसैबाट बुझाउने ट्राई गर्छु। सबभन्दा पहिला bottom reinforcement of first floor भनेको छु। अब बटम रिइन्फोर्समेन्ट मैले भने जस्तै अब डेड एन्ड भएको भएर चाहिँ मैले यहाँ चाहिँ डाइरेक्ट अब 0.15 टाइम्स 1 फिट 10 इन्ची लिइदिएँ। अब यहाँ चाहिँ 0.25, यहाँ पनि 0.25 र यहाँ पनि क्यान्टिलिभर निस्केको भएर चाहिँ 0.25 ले गरेको छु र यता पनि मैले क्यान्टिलिभर निस्केको भएर चाहिँ यता नि 0.25 नै मैले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो अलिकति यसलाई चाहिँ मैले यतैसम्म एक्सटेन्ड गरिदिन्छु। त्यस्तै गरी अब मैले यो डिरेक्सनमा पनि सिमिलरली नै अब यो चाहिँ 0.25 टाइम्स 14 इन्ची, 0.25 टाइम्स 14 इन्ची र 0.25 टाइम्स 14 छ र 0.15 टाइम्स 14 छ गर्दाखेरि चाहिँ आएको भ्यालु चाहिँ 3 फिट 6 इन्च, 3 फिट 6 इन्च यो रेस्पेक्टिभ भ्यालु आएको छ। यो आइसकेपछि चाहिँ हामीले सबभन्दा पहिला के विचार गर्नु पर्यो भने चाहिँ क्र्याङ्क चाहिँ कहाँ कहाँ हुन्छ त त्यो विचार गर्नुपर्छ। क्र्याङ्क भनेको जहिले पनि हाम्रो अब बिम पोर्सन एरिया हुन्छ र बिम पोर्सन एरिया क्र्याङ्क गर्ने बेलामा चाहिँ म के गर्छु भनेपछि चाहिँ यो हाम्रो क्र्याङ्क गर्ने स्टाइल पनि एकदम धेरै थरीको छ। मैले चाहिँ अहिले के गरेको छु भनेपछि एउटा रिइन्फोर्समेन्टलाई चाहिँ मैले स्ट्रेट पठाइदिएको छु। अब यो बिम देख्न सक्नुहुन्छ, यो बिम छ, यो बिम छ, हामीसँग तिनवटा बिम छ। मैले एउटा रिइन्फोर्समेन्टलाई चाहिँ यसरी स्ट्रेट पठाइदिएको छु र अर्को रिइन्फोर्समेन्ट छ नि जुन चाहिँ यो हाम्रो 150 mm सेन्टर टु सेन्टर, यो स्ट्रेट लाइनदेखि चाहिँ हाम्रो अर्को रिइन्फोर्समेन्ट जुन चाहिँ क्र्याङ्क हुन्छ त्यो चाहिँ हाम्रो 150 mm centre to centre, 150 mm चाहिँ को चाहिँ 6 इन्ची भनौँ त्यसको डिस्टेन्समा हुने भएको भएर चाहिँ यो चाहिँ अब हाम्रो क्र्याङ्क हुने भयो। अर्को मैले स्ट्रेट पठाइदिएँ, अर्को चाहिँ क्र्याङ्क गरेँ। क्र्याङ्क गर्ने बेलामा चाहिँ यसरी उठाएर मैले यो 0.15 गएँ र यसलाई अलिकति 45 डिग्रीमा क्र्याङ्क गरेँ र त्यस्तै गरी हाम्रो यहाँ बिम छ, बिममा पनि मैले त्यसरी नै क्र्याङ्क गरेर उठाएँ, आफूलाई चाहिने रिक्वायर्ड डाटा अनुसारको क्र्याङ्क गरेँ र त्यस्तै गरी मैले यता पठाइदिएँ। अब यो गर्दाखेरि चाहिँ एउटा प्रब्लम चाहिँ के पनि हुने गर्छ भनेपछि एउटै अब सपोज मसँग अहिले चाहिँ यहाँ अब बिचमा सेकेन्डरी बिमहरू छैन, यदि मैले चाहिँ अब जस्ट इन केस यहाँ बिचमा सेकेन्डरी बिमहरू राखेँ भने चाहिँ मैले एउटै डन्डीलाई चाहिँ यसरी नै अब क्र्याङ्क गर्दै बिचमा पनि अब सेकेन्डरी बिम राखेको छ भने 0.25 र 0.3 एल फर्मुला लाएर नै सबै गर्नुपर्ने हुन्छ, बिचमा पनि हजुरले उठाएर क्र्याङ्क गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ एउटै डन्डीलाई चाहिँ धेरै स्ट्रेस पर्न जाने भएको भएर चाहिँ तपाईँले के गर्नु अल्टरनेटिभ क्र्याङ्क गर्न सक्नुहुन्छ। अल्टरनेटिभ क्र्याङ्क भन्नाले कस्तो भनेपछि यहाँ चाहिँ तपाईँले क्र्याङ्क गर्नुभयो, अब सिधै आएर यहाँ तपाईँले क्र्याङ्क गर्नु हुँदैन, यसलाई सिधै गर्नुहोस् र यो एरियामा क्र्याङ्क गर्नुहोस्। त्यस्तै गरी अर्को डन्डी चाहिँ तपाईँले जुन यो क्र्याङ्क गर्नुभएको छ नि यहाँ चाहिँ तपाईँले सिधै पठाएर यहाँ चाहिँ ब्रिज बिचमा चाहिँ क्र्याङ्क गरेर यता पठाइदिनु होला। त्यो गऱ्यो भने चाहिँ तपाईँको एउटै डन्डीलाई चाहिँ अलिकति स्ट्रेस चाहिँ अलिकति रिलिभ हुन्छ, स्ट्रेस चाहिँ त्यति धेरै लाग्दैन। अब यस्तै गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो बटम रिइन्फोर्समेन्टमा चाहिँ गर्न सक्नुहुन्छ। बटम रिइन्फोर्समेन्टको मेन भनेको चाहिँ 0.15 L at the end, अनि बिचमा चाहिँ 0.25, 0.25 र फेरि लास्टमा चाहिँ 0.15 नै छ यदि डेड एन्ड छैन भने, र डेड एन्ड छ भने चाहिँ 0.25 नै एल लाएर फर्मुला उ गर्नुहुन्छ। त्यस्तै गरी त्यो गरिसकेपछि तपाईँले चाहिँ अब डाइमेन्सन चाहिँ लेखिदिनु होला। अब 8 mm एट अब कति इन्ची सेन्टर टु सेन्टर राखिदिनुहुन्छ। यहाँ 6 इन्ची हो, मैले चाहिँ यहाँ अहिलेलाई म यो पछि मिलाउँछु। यो चाहिँ 8 mm diameter rod at 6 inch center to center हो। अब यति गरिसकेपछि हामीले स्टेयरकेसको लागि चाहिँ गर्नु परेन, किनकि स्टेयरकेसको लागि चाहिँ हामी छुट्टै नै स्ट्रक्चरल डिटेलिङ नै गर्छौँ। त्यही भएर स्टेयरकेस अथवा भोइडहरू छ भने चाहिँ भोइडहरूलाई पनि तपाईँले एक्सक्लुड गरेर गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी बटम बारको रिइन्फोर्समेन्ट सकिसकेपछि चाहिँ अब टप बारमा जाउँ। टप बारमा चाहिँ के याद गर्नु भनेपछि टप बारमा चाहिँ जहाँ जहाँ डेड एन्ड छ त्यहाँ चाहिँ 0.15 times center to center distance अनि बिचमा चाहिँ 0.3, बटममा 0.25 हो भने टप बारमा चाहिँ 0.3 हो। र त्यस्तै गरी यहाँ पनि यो भएको भएर मैले यहाँ 0.3 नै लिइदिएको छु। अब यो त झन् बटम रिइन्फोर्समेन्ट गर्नुभन्दा यो गर्नु झन् अब सिम्पल छ ड्रइङ बनाउनलाई चाहिँ, किनकि अब डाइरेक्ट हामीले कति सेन्टर टु सेन्टर राख्ने हो राखेर चाहिँ अब 14 फिटको चाहिँ अब 0.3 टाइम्स यल गरिदिनु भयो भने भइहाल्यो। यसमा पनि अब यहाँ चाहिँ डेड एन्ड भएको भएर चाहिँ 11 फिट 7 इन्चीलाई चाहिँ 0.15 टाइम्स यल गर्नुहोस् अनि यो बिचमा चाहिँ 0.3 टाइम्स यल र यहाँ पनि 0.3 टाइम्स यल, त्यस्तै गरी चाहिँ गर्नुहोला। अब यसमा चाहिँ रिइन्फोर्समेन्ट चाहिँ राख्ने बेलामा चाहिँ कस्तो छ भनेपछि चाहिँ हाम्रो यो टप रिइन्फोर्समेन्ट जुन राख्छौँ नि त्यसमा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेपछि चाहिँ जुन यो उठेको भाग छ, यो क्र्याङ्क भएको भाग जुन चाहिँ हामीले बटम रिइन्फोर्समेन्ट गरेको छौँ, यो भनेको चाहिँ हाम्रो लागि टप रिइन्फोर्समेन्ट जस्तै एक्ट गर्छ। त्यही भएर यसमा चाहिँ हामीले यसमा टप रिइन्फोर्समेन्ट गर्नु परेन। जुन चाहिँ यो अर्को डन्डी छ यो चाहिँ तलबाटै सिधै जान्छ नि, यसको माथि मात्र चाहिँ टप रिइन्फोर्समेन्ट बस्ने भयो भनेपछि चाहिँ टप रिइन्फोर्समेन्ट चाहिँ दुईटाको बिचको डिस्टेन्स चाहिँ जहिले एक एक फिट, यदि 150 mm center to center छ भने 300 mm चाहिँ को सेन्टर टु सेन्टरमा चाहिँ टप रिइन्फोर्समेन्ट बस्नुभयो। जहाँ चाहिँ हाम्रो यो बटम रिइन्फोर्समेन्ट यसरी गएको छ, क्र्याङ्क भएको पोर्सनमा टप रिइन्फोर्समेन्ट परेन, जहाँ यसरी गएको छ त्यहाँ चाहिँ हामीले 0.15 टाइम्स यल गरेर गर्नुपर्ने हुन्छ। र यो ठाउँमा छ नि जुन यहाँ क्र्याङ्क भएको यो त आफसे आफ अब टप रिइन्फोर्समेन्ट एक्ट गरिहाल्यो। र जुन चाहिँ यो बटम रिइन्फोर्समेन्ट छ यहाँ चाहिँ हामीले सेन्टरदेखि 0.3 एल गरेर कम्तीमा नि यहाँसम्म आउँछ होला, किनकि यो 0.25 को लाइन हो, 0.3 एल गरेपछि अलिकति अगाडिसम्म आउँछ। सिधा गएको पोर्सनमा मात्र हामीले चाहिँ टप रिइन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। र यदि सेकेन्डरी बिम छ भने पनि हजुरहरूले त्यसरी नै टप रिइन्फोर्समेन्ट चाहिँ प्रोभाइड गरेर गर्नुहोला। अब यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो स्ल्याबको चाहिँ डिटेलिङको काम चाहिँ सकिन्छ। स्ल्याबको यति डिटेलिङको काम सकिसकेपछि चाहिँ अर्को एउटा क्रस सेक्सन पनि हामीले देखाइदिनु पर्ने हुन्छ। यो slab reinforcement section at XX र वाइवाई। मैले अब त्यस्तै गरी मसँग अब यहाँ 5 इन्चीको स्ल्याब छ। 5 इन्चीको स्ल्याब भइसकेपछि मैले बिम पनि यसरी कुनै एउटा सेक्सन काट्नुभयो भने चाहिँ त्यहाँको चाहिँ सेक्सन यसरी देखाइदिनु पर्ने हुन्छ। यो चाहिँ मैले अघि भने जस्तै अब यो 0 पोइन्ट अब यता भएको भएर 0.3 L, 0.25, 0.3 L गर्दै त्यो उलाउँदै चाहिँ देखाइदिनु पर्ने हुन्छ। हामीले क्रस सेक्सन चाहिँ काट्दाखेरि चाहिँ कस्तो देखिन्छ यहाँ देख्न सक्छौँ हामी। यो जुन चाहिँ हाम्रो यो बटम बार यसरी क्र्याङ्क भएर गएको छ, बटम बार क्र्याङ्क भएको गएर गएकोमा चाहिँ 0.25 एलै भयो, त्यही भएर यसको चाहिँ 3.3 फुट 6 इन्च आयो। र ठ्याक्क त्यसकै कन्जिक्युटिभ साइडमा चाहिँ हाम्रो एउटा बार चाहिँ स्ट्रेट राखेको भएर चाहिँ त्यसको माथि चाहिँ ठ्याक्क हामीले यो 0.3 एलमा चाहिँ रिइन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ, जसको भ्यालु चाहिँ 4 फिट 3 इन्च। त्यस्तै गरी यहाँ पनि मैले देखाइदिएको छु, यो 0.25 एलमा परेन र त्यसकै कन्जिक्युटिभमा चाहिँ 0.3 एलमा चाहिँ मैले 4 फिट 3 इन्च, 4 फिट 4 इन्च र यसरी डेड इन्च छ भने 0.25 र 0.3 एल गरेर गरिदिएको छु। यति देखाइदिइसक्नु भएपछि चाहिँ तपाईँको चाहिँ यो एउटा स्ल्याबको चाहिँ कम्प्लिट अब बटम र टप फ्लोरको चाहिँ कम्प्लिट रिइन्फोर्समेन्ट चाहिँ सेक्सन चाहिँ तपाईँले कुनै एउटाको मात्र देखाइदिनु भयो हुन्छ। र अरू चाहिँ जुन हुन्छ नि यो bottom reinforcement of first floor, of top reinforcement of first floor, त्यस्तै गरी bottom reinforcement of second floor, यो चाहिँ हामीले सबैको देखाउनु पर्ने हुन्छ। रुफ फ्लोरसम्म पनि सबैको चाहिँ कति कति डायमिटरको चाहिँ रिइन्फोर्समेन्ट राख्ने छ र कति कति स्पेसिङमा राख्ने हो, त्यो चाहिँ कति कति सेन्टर टु सेन्टर त्यो चाहिँ सबै देखाइदिनु होला। आशा छ हजुरहरूले यो भिडियो चाहिँ बुझ्नुभयो होला र कृपया यदि राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र मेन फन्डा भनेको चाहिँ एउटै छ, यदि बटम बार गर्दै हुनुहुन्छ भने 0.15 times L, 0.25, 0.25 र 0.15 times L।
यदि टप बार गर्दै हुनुहुन्छ भने 0.25लाई 0.3ले रिप्लेस गरिदिनु। त्यति गऱ्यो भने चाहिँ तपाईँले चाहिँ सबै आफ्नो स्ल्याबको चाहिँ डिटेलिङ गर्न सक्नुहुनेछ। धन्यवाद। Anyway, thanks for watching guys.